Radio Bheri FM, Radio Bheri FM।
Radio Bheri FM 98.6 र 102.7 मेगाहर्ज।
कर्णाली करिडोरको खुलालुबाट लालीघाटसम्मको सडक 5 दिन बन्द रहने, सडक स्तर उन्नति गरिँदै।
मुगुको रारामा आजदेखि 13 दिने वृहत रारा पर्यटन महोत्सव सुरु हुने। राराको संरक्षण र पर्यटन प्रवर्धन गर्ने उद्देश्य।
पेट्रोलियम पदार्थको भाव बढ्यो। सुर्खेत र दाङ क्षेत्रमा पेट्रोलको प्रति लिटर 158 र डिजेल मट्टीतेलको प्रति लिटर 142 रुपैयाँ पर्ने।
र वीरेनगरमा हुने 16 वर्ष मुनिको राष्ट्रिय क्रिकेट प्रतियोगिताका लागि कर्णाली प्रदेश क्रिकेट टोली घोषणा। विपिन शर्मालाई कप्तानीको जिम्मेवारी।
हिमाल पहाड तराई जोड्छौं सबैलाई। बिहान 6:30 बजेको भेरी खबरबाट डिलु रावत र टेकराज केसीको नमस्कार। तपाई हामीलाई radiobheri.com.np, हाम्रो पात्रो.com मोबाइल एप्लिकेशनका साथै दैलेखको रेडियो मातृभूमि, रेडियो हाम्रो समावेशी र जाजरकोटको रेडियो हाम्रो पाइलाबाट पनि सुनिरहनु भएको छ।
अब खबर विस्तारमा। कर्णाली करिडोर दक्षिणी खण्ड खुलालु सलिसल्ला सड़क अन्तर्गत कालीकोटको खुलालुबाट लालीघाटसम्मको सड़क 5 दिन बन्द हुने भएको छ। सहायक प्रमुख जिल्ला अधिकारी जनक शर्माले करिडोरको खुलालुदेखि लालीघाटसम्मको सड़क खण्ड स्तर उन्नति गर्नुपर्ने भएकाले 5 दिन बन्द हुने बताउनुभयो। जिल्ला प्रशासन कार्यालय कालीकोटले यही जेठ 20 गते बिहानदेखि 24 गते बेलुकासम्म सडकको स्तर उन्नति आरसीसी गर्नुपर्ने भएकाले करिडोर बन्द हुने जनाएको छ। कार्यालयले सडक बन्द हुनुभन्दा गाडी अत्यावश्यक वस्तु आयात गरिसक्न पनि सुझाव दिएको छ। यस्तै करिडोरको यो खण्ड चट्टानी भाग भएकाले यहाँ वर्षातको समयमा अन्यत्रबाट बगेर आएको हिलोका कारणले यातायात सञ्चारमा समस्या हुने गरेको छ। कुनै ठाउँमा चिप्लो पहरा, कुनैमा हिलो आफै उत्पन्न हुने हुँदा गाडी सञ्चालनमा समस्या हुने भएकाले वर्षा अगाडि नै आरसीसी गर्न लागि हो। जिल्ला प्रशासन कार्यालयमा राजनीतिक दल, जनप्रतिनिधि, सुरक्षा निकाय सबैको सर्वदलीय तथा सर्वपक्षीय बैठकले 5 दिनसम्म खण्ड बन्द गरेर भए पनि सड़कमा आरसीसी गर्ने निर्णय भएको सूचनामा उल्लेख गरिएको छ। करिडोरदेखि यात्रा गर्ने उत्तरतर्फ हुम्ला, बाजुरा, मुगु, कालीकोटका अन्य स्थानीय तहबाट सुर्खेत नेपालगंजतर्फ यात्रा गर्ने यात्रुलाई लालीघाटसम्म आउन दिने र त्यहाँबाट जेतेगढाको झुलुङ्गे पुल भएर कर्णाली राजमार्ग हुँदै यात्रा सहज बनाइने बताइएको छ। यस्तै सुर्खेत नेपालगंज दैलेख अछामबाट आउने यात्रुलाई कालेखोला 0 पोइन्टसम्म आउन सहजै बनाउने र त्यसबाट गन्तव्य जानका लागि यातायात व्यवसायीले सहजै रूपमा सहजीकरण गर्ने पनि उल्लेख रहेको छ।
मुगुको रारामा पहिलो पटक संरक्षण र पर्यटन प्रवर्धन गर्ने उद्देश्यले आजदेखि 13 दिने वृहत रारा पर्यटन महोत्सव हुँदैछ। मनमोहक राराको दृश्यावलोकन र समग्र कर्णालीको पर्यटन विकासका लागि भन्दै वृहत रारा पर्यटन महोत्सव गर्न लागि आयोजकले जनाएको छ। आयोजक समितिका संयोजक नरेश भामले राराको संरक्षण र मुगुको कला र संस्कृति विकासको उत्थान गर्न वृहत रारा महोत्सव गर्न लागि बताउनुभयो। पर्यटन, धार्मिक, सांस्कृतिक तथा प्राकृतिक गन्तव्यको रूपमा रहेको मुगु र रारा क्षेत्रको प्रवर्धनका लागि सरकारवालाहरूसँग सहकार्य गरेर महोत्सव गर्न लागि उहाँको भनाइ छ। कर्णालीको मुगु आफैमा धार्मिक, सांस्कृतिक तथा प्राकृतिक हिसाबले संसारकै पर्यटकीय गन्तव्य भए पनि यसले उचित फाइदा उठाउन नसकेको विज्ञहरू बताउँछन्। आयोजना समितिले राराको बामरी चौरमा हुन लागेको महोत्सवमा होटल व्यवसाय गर्नेलाई प्रति स्टल 35,000 शुल्क तोकेको जनाएको छ। कपडा र खाद्यान्न व्यापार गर्ने स्टललाई 13 दिनमा 16,500 तथा स्थानीय रैथाने बालीको व्यापार गर्नेलाई 30% छुट दिने निर्णय भएको भामले बताउनु भएको छ।
पेट्रोलियम पदार्थको मूल्य बढेको छ। नेपाल आयल निगमका अनुसार पेट्रोलियम पदार्थमा प्रति लिटर 2 र डिजल र मट्टीतेलमा 1 रुपैयाँले मूल्य बढेको हो। बढेको मूल्य अनुसार गैरातीदेखि नै लागू हुने पनि निगमले जनाएको छ। निगमले तय गरेको नयाँ मूल्य देशभरका विभिन्न ठाउँ अनुसार फरक फरक लागू हुनेछ। पहिलो वर्गमा पर्ने नेपालगंज र धनगढी क्षेत्रमा अब पेट्रोलको मूल्य प्रति लिटर 156 रुपियाँ 50 पैसा पर्ने निगमले जनाएको छ। यस्तै डिजल र मट्टीतेलको प्रति लिटर 140 रुपियाँ 50 पैसा पर्नेछ। दोस्रो वर्गमा पर्ने सुर्खेत र दाङ क्षेत्रमा भने पेट्रोलको मूल्य प्रति लिटर 158 रुपियाँ पर्नेछ भने डिजल र मट्टीतेलको मूल्य प्रति लिटर 142 रुपियाँ पर्ने निगमले जनाएको छ। यस्तै तेस्रो वर्गमा पर्ने दिपायल क्षेत्रमा भने अब पेट्रोलको मूल्य प्रति लिटर 159 रुपियाँ पर्नेछ। डिजल र मट्टीतेलको मूल्य प्रति लिटर 143 रुपियाँ पर्नेछ। यस्तै हवाई इन्धनको मूल्य भने घटेको छ। निगमको उपलब्ध गराएको विवरण अनुसार आन्तरिकतर्फ 3 रुपियाँ र अन्तर्राष्ट्रियतर्फ भने प्रति किलो लिटर 22 अमेरिकी डलरले घटाइएको छ।
जुम्लाका किसानहरू मार्सी धान रोप्न व्यस्त भएका छन्। आठवटै पालिकामा उत्पादन हुने मार्सी धानको रोपाईमा किसान बिहानदेखि रातिसम्म खेतमै व्यस्त हुन थालेको तातोपानी गाउँपालिका 4 का स्थानीय प्रेमराज पाण्डेले बताउनु भएको छ। जेठको पहिलो हप्तादेखि असारको दोस्रो हप्तासम्म रोपाई हुने गरेको छ। मार्सी धानको चामलले बजार पाउन थालेपछि किसानले खेती बढाएका कृषि विकास कार्यालयका निमित्त कार्यालय प्रमुख रामभक्त अधिकारीले बताउनुभयो। सिन्जा, चन्दननाथ क्षेत्र, तातोपानी, देपाल गाउँ, गर्ज्याङकोट र विश्वकै उच्च स्थानमा धान फल्ने पातरासी गाउँपालिकाको छुमचौरमा काली तथा रातो मार्सी धानको रोपाई धमाधम चलिरहेको छ। जुम्लामा 2850 हेक्टरमा धान खेती हुन्छ। त्यसमध्ये 1200 हेक्टरमा मार्सी धानको खेती हुने गरेको कार्यालयका प्रमुख अधिकारीले बताउनु भएको छ। सुरुमा चन्द्रनाथ बाबाले भारतको काश्मीरबाट ल्याएर चन्द्रनाथ भैरवनाथ मन्दिरको सेरा खेतमा रोपाई गरेको धार्मिक इतिहास रहेको छ। हरेक वर्षको जेठ 14 गते सेरा खेतमा रोपाई हुने गरेको छ। पछिल्लो समय पालिकाहरूले मार्सीको विस्तार र संरक्षणका लागि विभिन्न कार्यक्रम अघि सारेका छन्।
फिरन्ते राउटे समुदायका युवतीहरूलाई दुर्व्यवहार गरेको आरोपमा दैलेख प्रहरीले एक युवालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा दैलेखको 8-20 नगरपालिका 3 का 28 वर्षीय टोपेन्द्र शाही रहेको जिल्ला प्रहरी कार्यालय दैलेखका प्रहरी नायब परीक्षक गणेश बरालले बताउनुभयो। शाहीलाई कर्णाली राजमार्ग अन्तर्गतको टुनी बगर बजारबाट पक्राउ गरेको उहाँको भनाइ छ। घटना पनि सुर्खेतकै हो। 4 जना राउटे युवतीलाई ट्रकमा राखेर दुर्व्यवहार गरिरहेको भिडियो सामाजिक सञ्जालहरूमा सार्वजनिक भएको थियो। लगत्तै प्रहरीले उनीहरूको खोजी कार्य थालेको जिल्ला प्रहरी कार्यालय सुर्खेतका सूचना अधिकारी प्रहरी नायब उपरीक्षक मोहनजङ बुर्थापाले बताउनुभयो।
भेरी खबरमा खबरहरूको सिलसिला जारी नै छ। अहिलेलाई यो विश्राम।
सबैको मन छुने।
Radio Bheri FM.
तपाई अहिले सबैको मन छुने रेडियो भेरीमा बिहानको भेरी खबर सुनिरहनु भएको छ। यतिन्जेल हामीले कर्णाली करिडोरको खुलालुबाट रानीघाटसम्मको सडक 5 दिन बन्द हुने, सडक स्तर उन्नति गरिँदै मुगुको रारामा आजदेखि 13 दिने वृहत रारा पर्यटन महोत्सव सुरु हुँदै राराको संरक्षण र पर्यटन प्रवर्धन गर्ने उद्देश्य। पेट्रोलियम पदार्थको भाव बढ्यो। सुर्खेत र दाङ क्षेत्रमा पेट्रोलको प्रति लिटर 158 र डिजेल मट्टीतेलको प्रति लिटर 142 रुपियाँ पर्ने लगायतका खबर प्रस्तुत गर्यौं।
अब बाँकी खबर। हाल देशको पश्चिमी र मध्य भूभागमा पश्चिमी वायु तथा स्थानीय वायुको प्रभाव रहेको छ भने कोशी प्रदेशका अधिकांश भूभागमा मनसुनी वायुको प्रभाव रहेको छ, जसको प्रभावले देशभर आंशिकदेखि साधारणतया बदली रही कोशी, कर्णाली प्रदेश र गण्डकी प्रदेशका एक दुई स्थानमा चट्याङसहित हल्का वर्षा भइरहेको छ। आज दिउँसो कोशी, मधेस, बागमती र गण्डकी प्रदेश लगायतका देशका पहाडी भूभागमा आंशिकदेखि साधारणतया बदली रही बाँकी भूभागमा मौसम मुख्यतया सफादेखि आंशिक बदली रहनेछ। कोशी, मधेस, बागमती र गण्डकी प्रदेश लगायतका देशको पहाडी भूभागका थोरै स्थानमा र बाँकी भूभागका एक दुई स्थानमा चट्याङसित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ भने देशको उच्च पहाडी तथा हिमाली भूभागका थोरै स्थानमा हल्का वर्षासहितको हिमपातको सम्भावना रहेको छ। आज राति पनि कोशी र मध्य प्रदेश लगायतका देशका पहाडी भूभागमा थोरै स्थान र बाँकी भूभागका एक दुई स्थानमा चट्याङसित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। देशको उच्च पहाडी तथा हिमाली भूभागका एक दुई स्थानमा हल्का वर्षासहित हिमपातको सम्भावना रहेको महाशाखाले जनाएको छ।
रुकुम पश्चिममा विपद प्रतिकार्यका लागि संयुक्त नमुना अभ्यास सम्पन्न भएको छ। मुसिकोट नगरपालिका 1 गाराघाट र बाफीकोट गाउँपालिका 10 पुरानो ठाँटी स्थित सानीभेरी नदीमा मनसुन पूर्वको जल विपदजन्य घटनामा आधारित विपद प्रतिकार्य संयुक्त अभ्यास सम्पन्न भएको हो। जिल्ला विपद व्यवस्थापन समितिको संयोजन तथा नेपाली सेनाको चण्डी दल गण सल्ले, जिल्ला प्रहरी कार्यालय रुकुम पश्चिम र सशस्त्र प्रहरी बल नेपाल नम्बर 47 गुल्म हेड क्वार्टर रुकुम पश्चिमको संयुक्त आयोजनामा सानीभेरी नदीमा उद्धार अभ्यास गरिएको हो। मनसुन सुरुवाती हुन लागेकाले सम्भावित जोखिम न्यूनीकरण गर्ने र सचेतना फैलाउने उद्देश्यले नमुना अभ्यास गरिएको प्रमुख जिल्ला अधिकारी कुलबहादुर जीसीले बताउनु भएको छ। विपद प्रतिकार योजना अन्तर्गत हरेक वर्ष कृत्रिम नमुना अभ्यास गर्ने गरिएको छ। डीएसपी परमेश विष्टले नदीमा बाढी आएर त्यसले बस्तीमा क्षति गरेकोमा कसरी उद्धार गर्न सकिन्छ भन्ने विषयमा अभ्यास केन्द्रित रहेको बताउनु भएको छ। कार्यक्रममा बाढीका कारण घरमा थुनिएका तथा डुबानमा परेका र नदीमा फँसेका व्यक्तिहरूलाई सुरक्षाकर्मीहरूद्वारा उद्धार गरेको नमुना देखाइएको थियो। उद्धारका लागि विभिन्न विधिहरू प्रयोग गरिएको र घाइतेहरूलाई स्वास्थ्य संस्थामा लैजाने सम्बन्धमा अभ्यास गरिएको डीएसपी विष्टले बताउनु भएको छ।
रुकुम पश्चिमको मुसिकोट नगरपालिका 10 चौर गाउँमा उत्पादन भएको 103 क्विन्टल लसुन काठमाडौँ पठाएको छ। गाउँका 28 घर परिवारले उत्पादन गरेका लसुन वडा कार्यालयको सहजीकरणमा पठाइएको वडा अध्यक्ष धनबहादुर खड्काले बताउनुभयो। उहाँले चौर गाउँका खेमबहादुर ओलीले यस याममै सबैभन्दा धेरै 13 क्विन्टल 30 किलो लसुन बिक्री गर्नु भएको छ भने सबैभन्दा कम रमेश ओलीले 1 क्विन्टल 4 किलो लसुन बिक्री गर्नुभएको छ। चौर गाउँमा उत्पादन भएको लसुन अझै बिक्री गर्न बाँकी रहेको वडा अध्यक्ष खड्काको भनाइ छ। लसुनलाई 3 ग्रेडमा विभाजन गरिएको छ। ए, बी, सी र ग्रेडमा विभाजन गरेर बिक्री गरिएको छ। अहिले वडामा 250 किसानले व्यावसायिक रूपमा लसुन खेती गर्दै आएका छन्।
बाँकेमा गर्मी बढेको समयमा पशु चौपायामा विभिन्न महामारी देखिने भएकाले पशु चौपायालाई महामारीबाट जोगाउन बाँकेमा महामारी विरुद्धको निशुल्क खोप लगाउन सुरु गरिएको छ। 6 महिना माथिका पशु चौपायालाई महामारीको जोखिमबाट जोगाउन विभिन्न पालिकामा महामारी विरुद्धको निशुल्क खोप लगाउन सुरु गरिएको पालिकाले जनाएको छ। जानकी गाउँपालिकामा पशु सेवा शाखाले 1 देखि 6 नम्बर वडाहरू सबैमा 2-2 जना गरी जम्मा 12 जना भ्याक्सिनेटरहरूको टोली परिचालन गरेर 6 महिना माथिका पशु चौपायालाई निशुल्क खोप लगाउने कार्य गरिरहेको पालिकाका पशु स्वास्थ्य शाखा प्रमुख दिलबहादुर खड्काले बताउनुभयो। गाई भैँसीमा महामारीको रूपमा देखिने भ्यागुते र चरचरे रोग नलागोस् भनेर खोप लगाउन सुरु गरिएको जनाइएको छ। जानकी गाउँपालिकाका प्रवक्ता टीकानाथ यादवले गाउँपालिकामा रहेका 17,000 गाई भैँसीहरूलाई निशुल्क खोप लगाउने कार्य भएको बताउनु भएको छ।
राष्ट्रिय गौरवको आयोजना महाकाली सिंचाई तेस्रो चरणको काम 3 वर्षभित्र पूरा गरिने भएको छ। आर्थिक वर्ष 82-83 को बजेट प्रस्तुत गर्दै महाकाली सिंचाई आयोजनाको तेस्रो चरणको कार्य 3 वर्षभित्र पूरा गर्ने घोषणा गरिएको छ। आर्थिक वर्ष 63-64 देखि सुरु भएको महाकाली सिंचाई तेस्रो चरणको आयोजनाका लागि सुरुवातीदेखि नै पर्याप्त बजेट नहुँदा राष्ट्रिय कार्यले गति लिन सकेको थिएन। सरकारले आर्थिक वर्ष 76-77मा राष्ट्रिय गौरवको आयोजनामा समावेश गरेपछि निर्माण कार्यले गति लिए पनि बजेट अभावकै कारण आयोजनाको लागत बढ्दै गएपछि सरकारले आयोजनालाई प्राथमिकतामा राखेर आगामी 3 वर्षभित्र सक्ने लक्ष्य लिएको छ। महाकाली सिंचाई तेस्रो चरण आयोजनाका प्रमुख योगेन्द्र मिश्रले आयोजनाको हालसम्मको प्रगति 26% मात्रै रहेको बताउनुभयो। बजेट अभाव, मुआवजा वितरण र वनको समस्याका कारण आयोजनाको कामले गति लिन नसकेको उहाँको भनाइ छ। उहाँले 2087 सम्म कैलालीको माला खेतीको नहर निर्माण गरिसक्ने लक्ष्य रहेको पनि बताउनु भएको छ।
भेरी खबरमा खबरहरूको सिलसिला अझै जारी छ। अहिलेलाई यो विश्राम।
सबैको मन छुने।
Radio Bheri FM.
तपाई अहिले सबैको मन छुने रेडियो भेरीमा बिहानको भेरी खबर सुनिरहनु भएको छ। यतिन्जेल हामीले छिमेक सेरोफेरोसँगै अन्य खबरहरू प्रस्तुत गर्यौं। अब बाँकी खबर। राप्रपा लगायत दल र राजावादी समूहले राज संस्था पुनर्स्थापना र हिन्दू राष्ट्रको मागसहित लगातार प्रदर्शन गरिरहेका छन्। हिजो पनि उनीहरूले प्रदर्शन गरेका हुन्। शनिबारदेखि प्रशासनले नारायणहिटी परिषदलाई निषेधित क्षेत्र तोकेपछि उनीहरूले बालुवाटार क्षेत्रमा र्याली र प्रदर्शन गरेका छन्। राजावादीले दरबार मार्ग क्षेत्रमा प्रदर्शन गर्ने जनाए पनि जिल्ला प्रशासन कार्यालय काठमाडौँले 24 असारसम्म नारायणहिटी दरबार संग्रहालय क्षेत्रलाई निषेधित क्षेत्र तोकेपछि उनीहरूले कार्यक्रम स्थल परिवर्तन गरेका थिए। काठमाडौँ केन्द्रित आन्दोलन गरिरहेका राजावादीहरूले आज नारायण चौर क्षेत्रमा 2 बजेपछि प्रदर्शन गर्ने राप्रपा महामन्त्री शरद राज पाठकले बताउनु भएको छ।
बैतडीको शून्य गाउँपालिका 5 बिष्टपालीमा मिनी ट्रकको ठक्करबाट पैदल हिँडिरहेका एक वृद्धको मृत्यु भएको छ। धनगढीबाट बिष्टपालीतर्फ जाँदै गरेको सुदूरपश्चिम प्रदेश 01001 ख 1813 नम्बरको मिनी टाटा ट्रकको ठक्करबाट श्री भावर भित्री सड़क खण्डका 81 वर्षीय महावीर विष्टको मृत्यु भएको हो। विष्टको ट्रकको ठक्करबाट गम्भीर घाइते हुनुभएका विष्टलाई तत्काल उपचारका लागि धनगढी लैजाने क्रममा बाटोमै मृत्यु भएको प्रहरीले जनाएको छ। जिल्ला प्रहरी कार्यालय बैतडीका प्रवक्ता बलदेव बडुले दुर्घटनापछि मिनी ट्रक र चालक 31 वर्षीय मानसिंह विष्टलाई प्रहरीले नियन्त्रणमा लिएको बताउनु भएको छ।
भेरी खबरमा अब विदेशको खबर। अमेरिकी रक्षा मन्त्री पिट हेगसेथले एसियामा शक्ति सन्तुलन बिगार्न चीनले सैन्य बल प्रयोग गर्ने तयारी गरिरहेको चेतावनी दिनुभएको छ। सिंगापुरमा आयोजित वार्षिक सुरक्षा मञ्चमा बोल्दै उहाँले अमेरिका हिन्द प्रशान्त क्षेत्रमा रहिरहन तयार रहेको पनि बताउनु भएको जनाइएको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको प्रशासनले व्यापार, प्रविधि लगायतका विषयमा चीनसँग छलफल गरिरहेका बेला अमेरिकी रक्षा मन्त्रीले यस्तो आरोप लगाउनु भएको हो। गएको जनवरीमा पदभार ग्रहण गरेदेखि ट्रम्पले चीनसँग व्यापार युद्ध सुरु गर्नुभएको छ। ट्रम्पले प्रमुख एआई टेक्नोलोजीहरूमा चीनको पहुँचलाई रोक्न र चीनसँग क्षेत्रीय मुद्दाहरूमा विवाद रहेका फिलिपिन्स जस्ता देशहरूसँग सैन्य सम्बन्ध बढाउन लाग्नु भएको छ। अमेरिकी रक्षा मन्त्री हेगसेथले चिनिया सेनाले ताइवानमाथि आक्रमण गर्न पूर्व अभ्यास गरिरहेको दावी गर्नुभएको छ। चीनको आक्रामकतालाई रोक्न अमेरिकाले प्रयास गरिरहेको भन्दै अमेरिकी रक्षा मन्त्रीले एसियामा रहेका सहयोगीहरूलाई आफ्नो प्रतिरक्षालाई द्रुत रूपमा सुधार गर्न आह्वान गर्नुभएको छ।
भेरी खबरमा अब केही खेल खबर। यही जेठ 21 गतेदेखि 31 गतेसम्म वीरेन्द्रनगरमा पहिलो पटक हुने 16 वर्ष मुनिको राष्ट्रिय क्रिकेट प्रतियोगिताका लागि कर्णाली प्रदेश क्रिकेट टोली छनौट भएको छ। कर्णाली प्रदेश क्रिकेट संघले क्रिकेटर विपिन प्रसाद शर्माको नेतृत्वमा 16 सदस्यीय प्रदेश टोली घोषणा गरेको हो। टोलीमा नवीन नेउपाने, भूपेन्द्र जङसाई, कस्तुप खड्का, अफराज आलम, कुञ्जन आचार्य, रोशन साई, कैलाश खड्का, विजय बोहरा, नेत्र विक्रम खत्री, विजय साई, एकेन्द्र बुढा, निश्चल हमाल, युवराज थापा, नमन सिंह थापा र कुशल डाँगी रहनु भएको छ। नेपाल क्रिकेट संघको आयोजना र कर्णाली प्रदेश क्रिकेट संघको आयोजनामा वीरेन्द्रनगरमा हुने प्रतियोगितामा सातै प्रदेशका क्रिकेट टोली सहभागी हुनेछन्। प्रतियोगिता वीरेन्द्रनगर नगरपालिकाको कालिन्चोक र वीरेन्द्रनगरमा क्रिकेट मैदानमा सञ्चालन हुने क्रिकेट संघ कर्णाली प्रदेशका अध्यक्ष पदम खड्काले बताउनुभयो।
आईसीसी विश्वकप लिग 2 क्रिकेटको तयारीमा रहेको नेपाली क्रिकेट टोलीले अहिले स्कटल्यान्डको ए टिमसँग अभ्यास खेल खेलिरहेको छ। यसअघि भएको अभ्यास खेलमा नेपाल 102 रनले पराजित भएको थियो। नेपाललाई यो खेलमा बदला लिने अवसर रहेको छ। स्कटल्यान्ड ए टिममा केही सिनियर टिम खेलाडीहरू पनि समावेश रहेका छन्। उता इन्डियन प्रिमियर लिग आइपीएल को फाइनल प्रवेश गर्न मुम्बई इन्डियन्स र पन्जाब किङ्स भिड्ने भएका छन्।
खेल खबरसँगै बिहानको भेरी खबर सकियो। बिदा हुन अहिलेसम्मका मुख्य मुख्य खबरका शीर्षकहरू फेरि एकपटक।
कर्णाली करिडोरको खुलालुबाट लालीघाटसम्मको सडक 5 दिन बन्द रहने, सडक स्तर उन्नति गरिँदै।
मुगुको रारामा आजदेखि 13 दिने वृहत रारा पर्यटन महोत्सव सुरु हुने। राराको संरक्षण र पर्यटन प्रवर्धन गर्ने उद्देश्य।
पेट्रोलियम पदार्थको भाव बढ्यो। सुर्खेत र दाङ क्षेत्रमा पेट्रोलको प्रति लिटर 158 र डिजेल मट्टीतेलको प्रति लिटर 142 रुपियाँ पर्ने।
र वीरेन्द्रनगरमा हुने 16 वर्ष मुनिको राष्ट्रिय क्रिकेट प्रतियोगिताका लागि कर्णाली प्रदेश क्रिकेट टोली घोषणा। विपिन शर्मालाई कप्तानको जिम्मेवारी।
हवस् त तपाईँ हाम्रो भेट अहिले बिहान 8 बजेको भेरी हाइलाइट्समा हुनेछ। त्यतिन्जेलसम्मको लागि बिहानको भेरी खबरबाट समाचार कक्षका सम्पूर्ण सहकर्मी सहित डिलु रावत र टेकराज केसी बिदा हुन्छौं। नमस्कार।